पित्तथैलीको पहिला क्लियर हो। पित्तथैलीको स्टोन भनेको चाहिँ अब जुन गल स्टोन भन्छौँ त्यो चाहिँ डिफ्रेन्ट कुरा हो। त्यस्तो स्टोन रहेछ के रहेछ भने त्यसको सबैभन्दा राम्रो चाहिँ अपरेसन गरेर गल ब्ल्याडरै फाल्ने, यो बाटोहरूमा भयो हुन्छ।
त्यो एरियामा भएकोलाई
अब किडनीमै भएको स्टोनहरू चाहिँ खासै दुख्दैन कि, किन किडनी भनेको चाहिँ नदुख्ने अर्गेन हो भन्छौँ है। किडनी स्टोन भइरहेछ, 20 वर्षदेखि भइरहेछ, थाहै छैन, पछि एकैपल्ट यत्रो अन्डा जत्रो किडनी स्टोन लिएर आउँछ मान्छे, अपरेसन गर्दा यत्रो अन्डा जत्रो स्टोन भएको छ, मलाई त दुख्दै दुख्दैन डाक्टर साहब भन्छ। हो त्यो हुनसक्छ, तर कसै कसैलाई 2 mm 3 mmकोले पनि पत्थरीले पनि दुख्यो भन्दै आउँछ, त्यो हुनसक्छ। कारण कहाँ के कस्तो छ, ए पल्लो घरे रामले त गुच्चा जत्रो ढुङ्गा होइन पिसाबबाट निकाल्यो त भनेर हुन्छ। के गर्छ स्टोन मेरो 4पल्ट भयो अपरेसन गरी, 5औँपल्ट भयो अपरेसन गरी भन्छ, तर किन भइरहेछ त, मेरो स्टोन किन भइरहेछ, त्यो किनमा चाहिँ छैन। त्यो किनलाई निको पाऱ्यो भने पो स्टोन भोलि बन्दैन त। म सबै धेरै जस्तो बिरामीहरूलाई म यही बागमतीको कुरा गर्छु कि।
अर्को जस्तो स्टोन त बडीको डिफ्रेन्ट पार्ट्सहरूमा भइरहेको हुन्छ।
ओके ओके, हजुर हजुर,
कोहीको चाहिँ ब्ल्याडरमा भयो भनेर हुन्छ, अनि त्यसपछि आन्द्रामा नि हुन्छ।
हजुर, होइन होइन, आन्द्राहरूमा हुने भनेको अर्कै स्टोनहरू, आन्द्राभन्दा पनि गल ब्ल्याडर हो कि, पित्तथैलीको स्टोन हो कि, त्यो त आन्द्राको उसमै भयो, पित्तथैलीको स्टोन भयो।
त्यो अर्कै हो, पित्तथैली हो, ओके। सो किडनीको स्टोन पनि भनेर हुन्छ, यति एमएमको छ यस्तो यताउति निकाल्नुपर्छ, यो चाहिँ के हो अलिकति?
हजुर हजुर, डेफिनेटली। अब यस्तो हो, अब म पित्तथैलीको पहिला क्लियर हो। पित्तथैलीको स्टोन भनेको चाहिँ अब जुन गल स्टोन भन्छौँ त्यो चाहिँ डिफ्रेन्ट कुरा हो। त्यस्तो स्टोन रहेछ के रहेछ भने त्यसको सबैभन्दा राम्रो चाहिँ अपरेसन गरेर गल ब्ल्याडरै फाल्ने होइन। त्यो चाहिँ आजकल त अब पुवाल पारेर गर्छ, त्यो एकदम सिम्पल भइसक्यो। आजकल त अब काठमाडौँ यताउता मात्रै होइन, नेपालभरि नै धेरै ठाउँमा गर्ने भइसकेको छ, फालिदियो।
त्यो पित्तथैली नै फाल्छ त्यो चाहिँ।
तर किडनी स्टोन या किडनी या पिसाबको उसमा हुने स्टोनहरू चाहिँ यो चाहिँ बारम्बार भइरहेको छ। अब किडनी काटेर फाल्ने कुरा भएन, त्यस कारण किडनीहरू निकाल्ने यताउता कुरा गर्छौँ। अब स्टोन, अब किडनीको स्टोन भन्ने चाहिँ हामीले नाम चाहिँ किडनीको स्टोन हो होइन, तर किडनी होइन मृगौला भयो, मृगौलाबाट आउने पाइप जुन युरेटर, त्यो पाइपमा, त्यसपछि पिसाबको थैली र पिसाब गर्ने नली, यो चारवटाको कुनै पनि ठाउँमा चाहिँ पत्थरी हुनसक्छ। त्यो पत्थरीलाई चाहिँ हामीले किडनी स्टोनै एउटा नाम दिएको छौँ होइन। किडनी स्टोन भन्दा खालि किडनीमा मात्र हुनुपर्ने भन्ने छैन, यो बाटोहरूमा सबै भयो हुन्छ।
त्यो एरियामा भएकोलाई। ओके।
अब किडनीमै भएको स्टोनहरू चाहिँ खासै दुख्दैन कि, किन किडनी भनेको चाहिँ नदुख्ने अर्गेन हो भन्छौँ है। त्यसमा चाहिँ किडनीहरू किडनीभित्र चाहिँ भयो भने, तर किडनीको बाहिरको नलीमा निस्किन थालेपछि त्यो पत्थरीहरूले दुख्न थाल्छ है। अब किडनी स्टोन भइरहेछ, 20 वर्षदेखि भइरहेछ, थाहै छैन, पछि एकैपल्ट यत्रो अन्डा जत्रो किडनी स्टोन लिएर आउँछ मान्छे, अपरेसन गर्दा यत्रो अन्डा जत्रो स्टोन भएको छ, मलाई त दुख्दै दुख्दैन डाक्टर साहब भन्छ। हो त्यो हुनसक्छ, तर कसै कसैलाई 2 mm 3 mmकोले पनि पत्थरीले पनि दुख्यो भन्दै आउँछ है, एकदम अचम्म। त्यो होइन। पिसाबको नलीमा चाहिँ 2-3 mmको अड्केर त्यहाँनिर दुख्यो भने त्यसले चाहिँ दुखाइदिन्छ कि। किडनीमा भएको 20 mm भनौँ न, अन्डा जत्रो भयो भने दुख्दैन, तर पिसाबको नलीमा भयो भने दुख्छ। फेरि आयो पिसाबको थैली, पिसाबको थैलीमा चाहिँ फेरि एकदम अन्डा के ठुलै भनौँ न वाटरमेलन जत्रो भयो भने दुख्दैन होइन, त्यस्तो त्यो कुराहरू हुन्छ। कारण यो कुराहरू कुन ठाउँमा भएको छ, के भएको छ त्यो हुन्छ। कोही कोहीले के भन्छ भने मेरो पिसाबबाट मैले गरेर यत्रो ठुलो होइन, एउटा गुच्चा जत्रो ढुङ्गा चाहिँ मैले पिसाबबाट निकाली भन्छ, किडनी स्टोन निकाली भन्छ। अब यो कुराहरू हामीले बुझ्ने सुन्नेहरू हो कि किडनीबाट यत्रो ढुङ्गा के अरे गुच्चा जत्रो ढुङ्गा त निस्किन असम्भव छ है, तर पिसाबको थैलीबाट चाहिँ निस्किन सजिलो छ। किनभने पिसाब फेर्ने ठाउँ हाम्रो जुन मूत्रनली हुन्छ ऊ हुन्छ, त्यो त ठुलो हुन्छ, त्यहाँबाट त्यो गुच्चा जत्रो ढुङ्गा निस्किन सक्छ है। तर किडनीबाट युरेटरबाट भएर निस्किनु भने मैले यो जुन चारवटा कुराहरू भने नि त्यो हुनसक्छ। कारण कहाँ के कस्तो छ, ए पल्लो घरे रामले त गुच्चा जत्रो ढुङ्गा होइन पिसाबबाट निकाल्यो त भनेर हुन्छ। मेरो त हजुर निस्किने भयो।
त्यो चाहिँ यो ब्लाडरमा भयो भने निक्लिने भयो, त्यो चाहिँ निक्लिने भयो।
अब त्यही कारण त्यो कुराहरू बुझ्नु पऱ्यो कि मेरो त यत्रो सानो छ निस्किन डाक्टर साहब तपाईँ के भन्दै हुनुहुन्छ भनेर जिज्ञासा क्वाइरिजहरू धेरै आउँछ कि।
ओके।
त्यस कारण मैले पनि कम्पेयर गर्ने होइन, यस्तो यस्तो त्यो कुराहरू हुन्छ। कारण कहाँ के तथ्य बुझ्नु पऱ्यो कि कहाँबाट भएको छ, के भएको छ, कस्तो भएको छ, त्यो कुराहरू।
ओके। जस्तो स्टोन चाहिँ हुन्छ कसरी?
अहिले त सबैभन्दा स्टोन हुने भनेको त हाम्रो खानपिनले गरेर हो होइन। खानपिनको मेन्टेन नभएर, मैले अघि किडनीको कुरा गरेँ नि, किडनीले चाहिँ धेरै काम गर्छ। त्यो काम मध्येमा चाहिँ एउटा चाहिँ शरीरको भएको तरल पदार्थहरू, यसको जुन क्याल्सियमहरू हुन्छ नि, रसायन पदार्थहरू, तरल पदार्थहरूको मेन्टेन गर्ने हुन्छ।
अब त्यो मेन्टेन गर्ने बेलामा चाहिँ कहिले कहिले चाहिँ अब मिलेन के, त्यसको इन्भाइरोमेन्ट मिलेन, त्यसको वातावरण मिलेन भने त्यसले गर्दा चाहिँ पत्थरी बन्ने हो। जस्तै क्याल्सियम धेरै भयो, क्याल्सियम स्टोन चाहिँ धेरै हुन्छ क्या। त्यस कारण क्याल्सियमको कमीले गर्दा होइन, जस्तै त्यसले गर्दा बन्न सक्छ। त्यस्तै युरिक एसिड, जुन बाथ भएको युरिक एसिड भइरहेको मान्छेलाई स्टोन हुनसक्छ, त्यो कुराहरू हुन्छ। अब एक्सर्साइज गर्छ, दौडिन्छ, खेल्छ होइन, तर पानीको मात्रा कम खाने, त्यसले गर्दा पनि स्टोन बन्न सक्छ है। अब मेन चाहिँ स्टोन बन्ने चाहिँ धेरै जस्तो चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ हेबिट है, डाइट्री हेबिट, एउटा खानपिन राम्रोसँग नखाने, दोस्रो पानीहरू पिउने, फलफुलहरूको मात्राहरू नखाने, त्यो कुराहरूले गर्दा पनि स्टोन बन्ने चान्स बढी हुन्छ। र कुनै कुनैलाई चाहिँ रोगको कारणले बन्न सक्छ, त्यसको लागि चाहिँ अब चेक जाँच गर्नुपर्छ। विशेष गरेर 20-30 वर्षको मान्छे या त्योभन्दा कमको मान्छेलाई यदि स्टोन भएको छ भने प्लिज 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 तपाईँको नजिकको किडनी डक्टर कहाँ गएर कारण चाहिँ बुझ्नु पऱ्यो। यहाँ धेरैले चाहिँ कारण बुझ्दैन कि स्टोनको तपाईँले निकालिहाल्नु भयो होइन, मेरो स्टोन भएको 5पल्ट भइसक्यो डक्टर साहब, अपरेसन गरेँ, अब छैटौँपल्ट आइरहेको छु तपाईँका, या यस्तो भइरहेछ। हो, स्टोन भएपछि स्टोन अपरेसन गरेर निकाल्नु पर्ने हुन्छ, किनकि त्यो मैले अघि बाटोहरूको कुरा गरेँ। तर मान्छेले के गर्छ, स्टोन मेरो 4पल्ट भयो अपरेसन गरी, पाँचौँपल्ट भयो अपरेसन गरी भन्छ, तर किन भइरहेछ त, मेरो स्टोन किन भइरहेछ, त्यो किनमा चाहिँ छैन। त्यो किनलाई निको पाऱ्यो भने पो स्टोन भोलि बन्दैन त। म सबै धेरै जस्तो बिरामीलाई म यही बागमतीको कुरा गर्छु कि काठमाडौँको बागमती हाम्रो प्रहरी भनौँ न आर्मीहरूले चाहिँ 1000 हप्ता हो कि कति हप्ता भनेर अस्ति नै कुरा निकाल्यो, 1000 हप्तादेखि सफा गरिरहेछ, यताउता गरिरहेछ भनेर अस्ति नै गरेको थियो। तर त्यो 1000 हप्तासम्म सफा गर्दा पनि बागमती किन सफा भएन त? किनभने मान्छेले फाल्न गरेको छैन नि है। भोलिदेखि मान्छेले फाल्न कम गर्यो भने बागमती त यत्तिकै सफा हुन्छ नि होइन। तर त्यो कारण के भइरहेछ त्यो छैन, सबै गटर त्यहीँ जोडेको छ, त्यहीँबाट आइरहेछ, त्यो कुराहरू चाहिँ बुझेको छैन अनि एकैपल्ट सफातिर गइरहेछ। त्यस कारण मैले फेरि भन्दैछु, किडनी स्टोन किन बन्यो, के कारणले भयो, तपाईँको डक्टरसँग गएर बुझ्नुहोस्। कतै बिरामीलाई सोद्धा त मलाई त थाहै छैन, मलाई त के भन्दै भनेन भन्छ। तपाईँको हेल्थ हो, तपाईँको लाइफ हो, तपाईँले बुझ्नु जरुरी छ। डक्टरले बुझाउनु भएन भने गएर डक्टरसँग बुझ्ने, त्यो त तपाईँको आफ्नो कर्तव्य या तपाईँको आफ्नो त्यो त बुझ्न परिहाल्यो नि। सो I think so स्टोनसम्म यही कुराहरूमा अब गर्दै गयो भने त स्टोन त अब 2-4 घन्टै लाग्छ।
होइन।
हजुर हजुर।
जस्तो यो स्टोनको कुरा हो, जस्तो हामीले अहिले किडनी बचाउने उपायहरू पनि कुरा गऱ्यौँ नि त।
हजुर हजुर।
होइन, अनि किडनी बचाउने उपायहरू कुरा गऱ्यौँ, अनि केले गर्दा किडनीलाई एफेक्ट गर्छ भन्ने खालको कुराहरू पनि गऱ्यौँ। अनि त्यही बिच फेरि कुरा गर्दै आउँदा के गर्यौँ, किडनी चाहिँ नदुख्ने पार्ट हो भनेर पनि फेरि हामीले कुरा गऱ्यौँ नि त।
हजुर हजुर।